तिम्रो लागि केही कुरा एकदम महत्त्वपूर्ण छ, एकदम अर्जेन्सी छ भन्यो भन्दैमा मेरो लागि त्यही कुरा महत्त्वपूर्ण हुँदैन के। यो कुरा मैले आफूले आफूलाई सम्झाइराख्नुपर्छ के कति समयमा होइन। कोही मान्छेले एकदमै हुन्छ नि उत्तिखेरै भनेको जस्तो गरेर होइन, सबै कुरा छोडेर उसैलाई पुरै ध्यान दिएर एटेन्सन दिएर उसलाई चाहिँ नि रेस्क्यु उद्धार गर्नको लागि मेडिकल इमर्जेन्सी अथवा अरू मेन्टल हेल्थ इमर्जेन्सी बाहेक अरू बेलामा छ भने चाहिँ भन्दैमा त्यो मेरो लागि उति नै महत्त्वपूर्ण हुँदैन के। कसैले त्यस्तो बारम्बार गरिरहेको छ भने एकचोटि गरिन्छ थाहा हुन्छ होइन, अनि त्यसै चिनिन्छ मान्छे। तर गरिरहेको बेलामा पनि आफूले आफूलाई रिमाइन्ड गराउँछु कि उसलाई त्यो धेरै अर्जेन्ट भएको कि मलाई भएको, यदि ममा त्यो रेस्पोन्स ट्रिगर गरेको छ भने त्यो मान्छेको व्यक्तित्व कस्तो छ, मेरो आफ्नो व्यक्तित्व कस्तो छ, मैले के कुरा अचिभ गर्न, त्यो मान्छेले के अचिभ गर्न खोजिरहेको छ, के पाउन खोजिरहेको छ, मैले के पाउन खोजिरहेको छु अथवा मैले के प्रुभ गर्न खोजिरहेको छु, यो कुरा याद गर्नु के होइन। कतिजनाको ए हतार भएर के तिमीलाई पो महत्त्वपूर्ण भयो त, तिमीलाई पो त्यतिखेर अर्जेन्ट भयो, ल क्राइसिस भयो भनेको जस्तो फिल होला होइन, तर मेरो लागि त हुँदैन नि त। तपाईँको वरिपरिको मान्छे पनि हेर्नुहोस् होइन, मैले यो जस्ट रिमाइन्डर गराएको कि मलाई नै कहिलेकाहीँ त्यस्तो हुन्छ र मैले आफूलाई पछाडि हटेर होइन के भइरहेछ, किन यस्तो घरिघरि भइरहेछ, के भइरहेछ भनेर रिमाइन्ड गराउनुपर्छ क्या। तपाईँहरू पनि याद गर्नुहोस् न है। बुझ्नुभयो?